हस्, नमस्कार। म शोभाकान्त शर्मा, स्थानीय प्रमुख आयुक्त, फेदीखोला गाउँपालिका। हामी आज शीतला माध्यमिक विद्यालयको प्राङ्गणमा स्काउट विद्यार्थीहरूको हाइकिङ तथा क्याम्पिङ कार्यक्रममा उपस्थित छौँ। जम्मा हाम्रो विद्यार्थी भाइ बहिनीहरू, स्काउट भाइ बहिनीहरू 113जना रहेको छन्। स्काउट गठन भएका छवटा विद्यालयहरू का बाबु नानीहरू यहाँ आज उपस्थित छन्, जसमा चाहिँ बोइज स्काउट 41जना रहेका छन् भने गर्ल्स स्काउटहरू चाहिँ हाम्रो 72जना रहेको छन्। र खास गरी ती भाइ बहिनीहरू सिद्धार्थ माध्यमिक विद्यालयबाट हाम्रो चाहिँ 54जना भाइ बहिनीहरू उपस्थित छन्। त्यसै गरी चण्डीडाँडा माध्यमिक विद्यालयबाट 23जना भाइ बहिनीहरू उपस्थित रहेका छन्। शिवालय माध्यमिक विद्यालयबाट चारजना बाबु नानीहरू रहेका छन्। त्यसै गरी लिटिल फ्लावर आवासीय अङ्ग्रेजी माध्यमिक विद्यालयबाट 10जना भाइ बहिनीहरू रहेका छन्। काला भैरव माध्यमिक विद्यालयबाट 12जना भाइ बहिनीहरू रहेका छन् भने महेन्द्र जनआदर्श माध्यमिक विद्यालयबाट 10जना भाइ बहिनीहरू रहेका छन्। र यसरी हामीले यो 2 दिनको कार्यक्रम आज हाइकिङ भएको छ र अहिले यहाँ चाहिँ भाइ बहिनीहरूलाई खुसी पार्नको लागि गण्डकी प्रदेशबाट पाल्नुहुने हाम्रो स्काउट मास्टर र रेन्जर म्याम मिसले त्यो भाइ बहिनीहरूलाई चाहिँ मनोरञ्जन प्रदान गरिरहनु भएको छ स्काउट सम्बन्धी गतिविधिसँग सम्बन्धित रहेर। र हामी यहाँ आज चाहिँ यहीँ बस्नेछौँ र भाइ बहिनीहरूलाई चाहिँ त्यो विभिन्न ट्रुपमा बाँडिएको छ र उनीहरूले आफ्नो जिम्मेवारी पुरा गर्नेछन्। र भोलि बिहान हामी 6 बजे कार्यक्रम सुरु गर्नेछौँ र हाम्रो धर्मसभा हुनेछ उक्त अवसरमा। र धर्मसभामा सम्पूर्ण भाइ बहिनीहरू र अतिथिगणहरू उपस्थित हुनुहुनेछ। हामीसँग हाम्रो गाउँपालिकाको अध्यक्ष र यो नेपाली स्काउट फेदीखोला गाउँपालिकाको संरक्षक पनि हुनुहुन्छ, उहाँ हामी समक्ष उपस्थित हुनुहुन्छ। त्यसै गरी परिषदको अध्यक्ष चाहिँ हाम्रो उपाध्यक्षज्यू हुने व्यवस्था रहेको छ, उहाँ पनि सम्भवतः भोलि पाल्नुहुनेछ भन्ने आशा रहेको छ। त्यस्तै गरेर सदस्य सचिव हाम्रो शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख नवीन थापा रहनुहुनेछ, उहाँ पनि आशा छ हामी भोलि पाउनेछौँ। र भाइ बहिनीहरूलाई भरपुर मनोरञ्जन र स्काउट सम्बन्धी गतिविधिमा संलग्न हुनेछन् भन्ने आशा लिएका छौँ। र यो स्काउट भनेको बाबु नानीहरूलाई एकदमै अनुशासित, अहिलेको समयमा अनुशासन विद्यार्थीहरूमा अलिक कम भयो कि भन्ने चाहिँ अलि रहेको छ र सोसल मिडियाहरूमा पनि त्यस्ता कुराहरू प्रशस्त आउने गरेको सन्दर्भमा भाइ बहिनीहरूलाई कसरी अनुशासित रहने, कसरी चेन अफ कमान्डमा रहने भनेर उनीहरू चाहिँ एउटा पेट्रोलको रूपमा, त्यसै गरेर ट्रुपको रूपमा उनीहरू रहनेछन् र आफ्नो पेट्रोल लिडरले त्यसै गरेर ट्रुप लिडरले भनेअनुसार काममा संलग्न हुनेछन्। र यो एकदमै डिसिप्लिन मेन्टेन गर्ने कुरामा चाहिँ उनीहरू एकदमै सक्रियतापूर्वक लाग्नुपर्ने हुन्छ र आशा छ उनीहरू भोलिको यो कार्यक्रमबाट फर्केर गइसकेपछि पनि आफ्नो विद्यालयमा गएर अनुशासनका कुराहरू र कसरी स्काउट भनेको के हो, यो एउटा इन्टरनेसनल अर्गनाइजेसन भएको नाताले सो अनुसारको पर्फर्मेन्स गर्न सक्छौँ भन्ने आशा हामीले लिएका छौँ। र त्यही आशा पुरा गर्ने उद्देश्यद्वारा भाइ बहिनीहरूलाई चाहिँ यो स्काउट हाइकिङ र क्याम्पिङमा हामीले संलग्न गरेको बेहोरा जानकारी गराउँ।